ए यो मेरो लागि ठुलो मौका, दाइ नभएको बेलामा मैले लाल पूर्जा निकाल्नु नै पर्छ।
कोठातिर पो जानु पर्यो अब।
काजी साहब,
कसले बोलाउँछ? कता गइछु धनी, कता टाइम?
आनन्द काजी साहब, यता गाउँतिर खेताला भर्न गएको थिएँ, फर्किँदैछु।
मन्दिर गएर बस्दै गएर म आइहालेँ।
हस् काजी साहब।
अनि
ए दाइ, खोइ केही नि होइन, होइन सरसफाइ गर्दै कि दाइ।
के हो पछाडिको? ल्याइदिन्छ सरसफ गर्न लाग्छु भने त्यो यहाँ त केही गर्दैछ नि त मेरो त। तिम्रो कहाँ खस्छ? माथि माथि खस्यो होला। कोठा रोग गरेर रहेछ र आएको नानी पो रहेछ। अहिले नि अहिले हेर्दै बस्छु मन्दिर।
आउँदै गर्छ सधैँ।
ए झन्डै त उठेर झन् यता बस।
हजुर काजी साहब।
नमस्ते बाजे।
भित्र ल्याइदियो त भने
त्यही खेताला बनाउन गाउँतिर हिँडेको थिएँ, त्यही भएर यसो पसेको काजी साहब।
जान्छ भएछ के तर
कति हुनु काजी साहब, गाउँमा खेतारै पाइनन्, गाउँभरि डुलेर जम्मा दुईजना जति गराएँ, मान्छे पाइनन् गाउँमा खेतारा।
जति हुन्छ अब त्यति रोप्दै गर, पछि पछि होला नि त केरा।
अब गाउँमा साइलाको दुई थियो र यसो काम गर्न सजिलो भयो थियो काजी साहब, तिनीहरू नभएपछि त गाह्रो होला जस्तो भयो।
मसँग तिमीहरूको कुरा नगर धनी।
हुन्छ काजी साहब, अब जति हुन्छन् खेतारा अब त्यतिले भोलितिर रोप्न सुरु गर्न पर्ला। म पनि लागेँ घरतिर।
हुन्छ जानु। ए माइली
ओहो काजी साहब नमस्कार, आउनुहोस् आउनुहोस् त बस्नुहोस्। कताबाट बाटो बिराउनु भयो आज? किन बस्न लाग्यो कि? जा भित्र गएर काजी साहबलाई चिसो तातो के छ ल्याइदिएर आइज। हस् आमा। कताबाट घुम्नुभयो त काजी साहब आज मेरो घरतिर?
यसो गाउँतिर घुमाउँ भनेको, त्यही भएर तिम्रो घर पनि पुगेर जाऊँ भनेर आएको त्यता।
काजी साहब पानी।
यहाँ खाना मैले तैँले छोएको पानी पर्छ। यो त पलङमा हाम्रो धनेको छोरी होइन, त जस्तो दलितले छोएको पानी खान्छु मैले, तैँले कसरी आँट गरिस् मलाई पानी दिनु? अनि माइली एकछिनमा तिम्रो घरमा के आएको थियो, तिमीले मेरो अपमान गर्न खोज्यौ?
ए होइन नि काजी साहब, त्यस्तो तपाईँलाई तिर्खा लागेको होला भनेर तपाईँलाई पानी खुवाउँ भनेको पो हो त।
अनि पानी खुवाउने भन्दैमा अनि दलितको छोरीको हातबाट पानी खुवाउनु त मलाई?
ए त्यस्तो होइन नि काजी साहब।
ओहो, त्यसो भए तिमीले आसाम नै दलितले छोएको खाँदै छौ।
के गर्ने त काजी?
केही नगर्ने। अबदेखि पनि तिमीले यसले छोएको खान्छौ भने अब भोलि आएर बिटाल्ने बुद्धि गर्दैछौ, फेरि दलित हुनु पर्ला नि फेरि।
भइगयो नि त काजी, मलाई माफ गरिदिनु। अब पहिला दुःखले खाइहाल्यो यसले छोएको, के गर्नु? अब खाँदिनँ नि त म यसले छोएको, बरु म आफ्नै दुःख गरेर खान्छु, म अलग्गै बनाएर खान्छु, तर म बिट्टा लिन चाहन्न नि। बस्नुहोस्, बरु म पानी लिएर आउँछु, पानी खाएर जानुहोस् मेरो हातको।
खान्न मैले पानी, तिम्रो घरमा पस्न पनि नपर्ने थियो, आखिर पानी यसैले त ल्याउँदै नि कुवाबाट। ल ल अबदेखि नखाए।
पानी त खाएर जानुहोस्।
यहाँ खान्न मैले पानी छैन।
होइन त अझै किन यहाँ ठाटिरहेको कि? तैँले गर्दा यत्रोसम्म काजी गरेर मेरो बिचमा झगडा पारिदिएर भएन। भित्र मुन्टी जा, यत्रो सबेर पनि अझै यही ठाटिदिएर चाहिँ अब कसरी फकाउने हो काजीलाई? आमा त्यो उता गएको को हो? जो भयो भने तँलाई किन चाहियो बस्न? कहाँ गएछस् त फेरि?
भन्नु न भन्नु को हो?
होइन, यसलाई किन सबलमाथि सबल पुज्न परेको? त्यहाँ अब तेरी भाउजूले छोइको नखाने तैँले किन सबल पुजिरहेको छ?
किन आमा, के भयो र?
चुप लाएर भित्र जा, नखाने भनेपछि नखानु नि।
साइला भरोसको फोर्रा पनि गाडी साहबले घरबाट निकालेपछि तँ पनि त्यसै याद रह्यो। अब यसरी भए पनि गराउन पर्ला। पानी पनि पर्न आँट्यो, खेदरा पनि गाउँभरि गुले, खेदरै पाइएनन्, दुईटी मात्र भयो। हेर पुन्टे के गर्नु रहेछ?
अब हेर्नु नि बा, भर पनि दिएर आइहाल्नु भयो, अब तिनै भए पनि रोप्न परिहाल्यो नि।
पानी पर्नला, अब त्यही गर्ने त होला।
को भयो त बा? त्यही पारी गाउँका चमेली र पुतली भयो। अब तिनै भए पनि रोप्न पर्यो, भोलि त रोप्ने होला नि होइन बा?
अँ त्यही भोलितिर गर्न पर्ला, आज पानी पर्यो।
दाइ, ए विकास दाइ, कहाँ जानुभएछ दाइ?
को हो?
नमस्ते दाइ,
नमस्ते सानानी पो आइपुगेको रहेछन्।
सन्चै हुनुहुन्छ?
सन्चो छ सानानी, बस त, म त यहाँ रोटी बनाउँदैछु सानानी।
हजुर,
अनि कताबाट आयो? के कामले आएको थियो?
यो लाल पूर्जा लिएर आएको छु।
ए लाल पूर्जा ल्यायो तिमीले? सबै प्रमाणपत्र पनि लाल पूर्जा पनि ल्यायो?
हजुर सबै छ।
ए यति भएपछि
हेर्नु दाइ, मैले लाल पूर्जा ल्याएको दाइले थाहा नहोस्, फेरि म उता घरबाट उठी बास्नु दाइ।
भन्दिनँ सानानी, तिमीले अब हाम्रो लागि यति ठुलो काम प्रमाणपत्र यिनी सबै हाम्रो हातमा राखिएको थियो। यो त अब हामीले मैले नभएर अझ साइलाहरूको लागि पनि यो ठुलो प्रमाण पनि भयो, किनकि उनीहरूले अब आफ्नो निश्चित बासमा बस्न पाउने भए। यो ठुलो कुरो भयो। तिमीलाई धेरै धेरै धन्यवाद। अब साइलाहरू सायद यो गाउँमा छिट्टै नै आउन पाउँछन् होला।
हजुर अब त आउँछन् होला नि, हो नि दाइ?
आउँछन्, तिमीले ढुक्क भएर जाऊ, मैले यो कसैलाई पनि भन्दैन। म अब भोलि बिहानै गएर म साइलाहरूलाई यो गाउँमा ल्याएर आउँछु, अनि बल्ल काजीसँग म भन्छु।
ल ल हुन्छ दाइ, अब दाइ पनि गाउँतिर निस्किनु।
अब यति प्रमाण हाम्रो हातमा परिसकेपछि म काजी साहबसँग पनि अब खुलेर कुरो गर्न पाइने भयो, किनकि हाम्रो हातमा त सबै सबुत प्रमाण सबै हाम्रो हातमा छ। अब यति भइसकेपछि काजी साहबलाई अब हामीले शिक्षा लिन्छौँ भनेर दबाएर भन्न नि पाउँछौँ र साइलाहरू र साइलाको दिदी पनि ढुक्का साथ आफ्नै घरमा बस्न पाउँछन्, किनकि उनीहरूको हातमा लाल पूर्जा पनि पाउँछन् नि।
हजुर ल ल हुन्छ दाइ, म गएँ।
बस बस, रोटी हालेको छु, रोटी खाएर जाउले सानानी।
भो दाइ, अब गाउँतिर निस्किनु भएको, अहिले फेरि मैले गाली गर्नु।
ल त ढुक्क भएर जाउ, म कसैलाई पनि भन्दिनँ।
हस् दाइ, बस्नु ल।
ल ल हुन्छ। अब यति प्रमाण मेरो हातमा भइसकेपछि कसरी हेप्दो रहेछन् काजीले गाउँलेलाई। अब शिक्षा पनि आउने भयो, साइला र साइलाको दिदीहरूले पनि आफ्नै बासमा बाँच्न पाउने भयो। आज तल साइलाहरूको छाप्रोसम्म जानुपर्ने थियो, आज तिनीहरूलाई ल्याएर आउनु पर्ला। हुन्छ, ल्याएर आउनु पर्ला। आज साइलाहरूलाई ल्याएँ भने भोलि काजीसँग पनि शिक्षाको बारेमा म बोल्छु, त्यसपछि के भन्दो रहेछ म हेर्नु पर्ला। खोइ पानी पर्न आँटिसकेको छ, कता खान? अब यता खोलाबाट आएको भए चिप्ल्यौ लोडिएला भन्ने डर थियो। कता छन्? अब यस्तो पानी आएको छ, यतातिर थियो, कता हो? यस्तो चिप्लो बाटो पो रहेछ, यहीँनिर हो। साइला,
विकास।
अ दिदी नमस्कार दिदी, सन्चो छ साइला?
के हो विकास, कता जान लाग्यो? हातमा लाल पूर्जा जस्तो पनि देख्छु।
ए साइला, यो एउटा लाल पूर्जा नै हो, तिमीहरूको लागि एउटा खुसीको कुरा पनि ल्याएर आएको थिएँ मैले। आज मैले तिम्रो मात्र नभएर यो सबै सम्पूर्ण गाउँलेहरूको पनि लाल पूर्जा ल्याएर आएको छु साइला। अनि यसमा धेरैको लाल पूर्जा छ साइला। बाजेको नाम के भने पक्का नि तिम्रो त छैन होला नाम, होइन?
मेरो त कहाँबाट नि, बाजेको नाम चाहिँ दलबहादुर कामी हो विकास।
ए दलबहादुर कामी, ए यही त रहेछ। मैले यो फेरि काजी साहबको पनि ल्याइदिएको छु, यो काजी साहबको घरको पनि, किनकि हामीले पछि शिक्षा लिन्छौँ भन्दाखेरि कोही अब हाम्रो कुरामाथि जवाफदाहीमै पनि हुने छैन। त्यही भएर हामीले यो ठुलो सोपुत पनि हाम्रो लागि। तिमीहरू अब यहाँ यो चुइने छाप्रोमा बस्नुपर्ने आवश्यक पनि मान्दिनँ मैले, किनकि हामीले यतिको सोपुत हातमा पाइसकेपछि सानानीले आज हिजो आएर हामीले दिएकी थिइन्, मलाई दिएकी थिइन्। त्यसपछि म आज बिहानै तिमीहरूलाई किन धेरै दिन राख्ने भनेर ल्याएको छु। दलबहादुर र जमुना कमिनीको रहेछ होइन। तिम्रो अरू नक्सा त बाहिर पनि रहन्छ होइन?
बारी त धेरै छैन क्या,
त्यही सानो त्यही घरको मात्र त, त्यही घर भए पनि आज यो घरमा भए पनि बस्न दिएको भए आज यो अवस्थासम्म आइपर्नु थिएन। ठिकै छ, अब हाम्रो तिम्रो लागि
अब आफूले त कमाउन सकेको छैन, त्यही बाजेको उसमा।
केही छैन, आफूले जीवन निर्वाह गर्नको लागि गरेका थियौ, खाएका थियौ, त्यही गरेर खाएर भए पनि तिमीहरूलाई त्यहाँ बस्न दिएको भए त खुसीको कुरो हुन्थ्यो नि।
हामीले त्यो त हो बाबु। अब हामीले काजी साहबको सब काम हर काम हामीले चाहिँ गऱ्यौँ, तर काजी साहबले हामीलाई केही सोच्नु भएन र मेरो भाइकै कारणले गर्दाखेरि पनि हामीलाई यहाँबाट निकालिदिनु भयो।
होइन होइन, यो अब यो ल्याउनमा धेरै सानो नानीको ठुलो हात भइदियो, किनकि हामीले भन्नु बित्तिकै जो कोहीले मान्ने थिएन होला, आफ्नै घरको लाल पूर्जा यसरी लिनुपर्छ। उनलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। हाम्रो लागि, तिम्रो लागि मात्र नभएर हाम्रो सबै यो समाजको लागि, यो दलितबाट मुक्त हुनका लागि एउटा शिक्षा लिन्छौँ भन्ने जुन उद्देश्य थियो, त्यो उद्देश्य यसले नै हामीलाई सफल पार्ला जस्तो छ। अब यो हामीले सही सदुपयोग गर्नुपर्छ। साइलाले हामीलाई यो छाप्रासम्म हजुरहरू आए पनि के भयो त, 2-4 दिन दुःख पाउनुभयो, यो त दुःखको कुरो भइहाल्यो। र पनि अब हामीले यो प्रमाण पाउने पनि थिएनौँ, किनकि तपाईँहरू यहाँ नआइदिएर सानो नानीलाई यस्तो दुःख नबताएको भयो होइन। अब यो धेरै बेर राख्ने, बाहिरतिर देखाउने कुरो पनि होइन, हामीले यसलाई लुकाएर पनि राख्नुपर्छ।
तपाईँले गर्दाखेरि अब हामी फेरि फेरि उही अवस्थामा आउनु भयौँ बाबु। तपाईँलाई र सानो नानीलाई धेरै धेरै धन्यवाद।
विकास, तिमीलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अन्त
के गर्नुभएको तपाईँहरूले? यो त मबाट हुन सक्ने, यो मबाट हुन सक्ने सानो सहयोग मात्र हो। यसमा सानो नानीको पनि धेरै ठुलो भूमिका रहेको थियो, जुन अब हामीले भन्नु बित्तिकै उनले हाम्रो लागि यति सम्मान गरिन् कि उनले अब कसरी गरिन् त उनलाई पछि सोधौँला होइन। अब तपाईँहरू नरुनु, अब हिँड्नु, हामीले जति छिटो यहाँबाट हामीले जान सक्यौँ उति नै हाम्रो लागि राम्रो।
तपाईँलाई धन्यवाद भन्दा केही दिन सक्दैन।
किन धन्यवाद दिदी, तपाईँहरूको माझमा मैले जे सहयोग गर्न सक्थेँ मैले त्यही मात्र गरेको। तपाईँहरूले पनि मलाई भोलि बिहान अब आपद विपद पर्दाखेरि तपाईँहरूले मलाई साथ दिनुहोस्, मलाई त्यही नै ठुलो कुरो हो। हिँड्नुहोस् जाउँ, अब धेरै बेर बस्नुहुन्न।